60 किलो सुन प्रकरणमा थप 2 चिनिया नागरिक पक्राउ। नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा एमबीबीएस अध्ययनरत विद्यार्थी चितवनबाट पक्राउ। सुन तस्करीसँग आफ्नो परिवारलाई जोडेर लेखेको समाचार झुटो भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। कानुनी कारबाहीमा जाने समाचारमा के भनिएको थियो यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। प्रधानमन्त्रीको भनाई नेपाल बङ्गलादेश विद्युत व्यापार छिटै सुरु हुन्छ। गृहमन्त्रीको भनाई बरु सरकार छाड्छु तर भ्रष्टहरूको धम्कीबाट डराउँदिन। रवि लामिछानेको भनाई ललिता निवास नक्कली शरणार्थी र सुनकाण्ड छानबिन गर्ने दिन जरैसम्म खोतल्छु। आफ्नै लिङ्ग आफै काटेका युवकको भनाई बिच्छीले टोकेपछि विष फैलिने डरले काटे। हिरासतमा रहेका भुटानी शरणार्थी प्रकरणका दुई योजनाकार केशव दुलाल र सानु भण्डारीमाथि फेरि अनुसन्धान हुने भएपछि प्रहरी सरुवा गर्न प्रधानमन्त्रीमाथि कङ्ग्रेसको दबाब। भारतका चर्चित धार्मिक गुरु बागेश्वर बाबा काठमाडौँमा। वरिष्ठ संस्कृतिविद जगमान गुरुङको भनाई नेपालीहरूको चेत खुल्यो भने नेपालमा राजतन्त्र फर्किन सक्छ। बङ्गलादेशबाट प्लेन चार्टर गरेर 700 पर्यटक नेपाल आउँदै 200 जनाको आज विमानस्थलमा भव्य स्वागत। स्वर्गीय प्रदीप गिरीको अस्तु विसर्जनमाथि विवाद। सहयोगी रामपल्टनको भनाई भाउजूले खै किन कुरा फेर्नुभयो। नेपाल विद्युत प्राधिकरणको नाफा 12 अर्ब 33 करोड रुपियाँ पुग्यो। राष्ट्र ब्याङ्कको रिपोर्ट रेमिटान्स 21% बढ्यो। बिहारमा गोलीहानी दैनिक जागरणका पत्रकारको हत्या। मलेसियामा चार्टर्ड विमान सडकमा दुर्घटना हुँदा 10 जनाको मृत्यु। आतंकवादीहरूको खतरालाई औँलाउँदै स्विडेनले सुरक्षा बढायो। इटालीको सार्वजनिक ऋण अहिलेसम्मकै धेरै। र स्पेनमा खडेरी खाद्य उत्पादन 60%ले घट्ने विज्ञहरूको चेतावनी। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। 60 किलो सुन प्रकरणमा थप 2 चिनिया नागरिक पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट। 60 किलो सुन बरामद प्रकरणमा थप 2 जना चिनिया नागरिक पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानका क्रममा काठमाडौँबाट गैराती 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा आओ फुछङ र लिवाङ सुङ रहेका छन्। हालसम्म पक्राउ परेका मध्ये उनीहरू सबैभन्दा उच्च तहमा काम गर्ने व्यक्ति भएको प्रहरीले जनाएको छ। प्रहरीले गएको बिहिबार पनि 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको थियो। डिङ सेल्फा र ली नेनाङ सुन ओसार पसारमा संलग्न व्यक्ति भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीले ललितपुरको डाउनटाउन अपार्टमेन्टमा छापा मारेर उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूसँगै बस्ने प्रतिबन्ध मिलाइदिने ठमेल स्थित केटिबी काराओके रेस्टुरेन्टका 2 सञ्चालक पनि हिरासतमा छन्। रेस्टुरेन्ट ठमेलको होटल भियाना नजिकै छ। यस प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 23 पुगेको छ। नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा एमबीबीएस अध्ययनरत एकजना विद्यार्थी चितवनबाट पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गैराती चितवनबाट नसिम अख्तरलाई पक्राउ गरेको हो। सप्तरीको राजविराज 7 ठेगाना भएका अख्तरलाई चितवनबाट काठमाडौँ लगिएको छ। उनी चितवन मेडिकल कलेजमा एमबीबीएस अन्तिम सेमेस्टरमा अध्ययनरत विद्यार्थी हुन्। उनीमाथि आइएससी पास भएको सर्टिफिकेट नक्कली बनाएको आरोप छ। एमबीबीएस अध्ययनका लागि उनले काठमाडौँको Xavier International Higher Secondary School Kamal पोखरीबाट ISC pass भएको सर्टिफिकेट पेश गरेका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सुन तस्करी प्रकरणमा आफ्नो परिवारको नाम जोडेर आएको समाचारप्रति आपत्ति जनाउनु भएको छ। सुन तस्करी आरोपमा पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङले ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल र उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापासँग मिलेर विगतदेखि नै व्यवसाय गरिरहेको बयान दिएको समाचार नेपाल खबर .कमले प्रकाशित गरेको थियो। त्यसको विरोधमा पोखरेलले शुक्रबार वक्तव्य जारी गर्दै पत्रकारिता पेसाको सामान्य मर्यादा पनि नराखी नियोजित रूपमा आफ्नो परिवारलाई जोडेर लेखेको समाचार 100% झुटो भएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले सो समाचारको भर्त्सना र खण्डन गर्नुभएको छ। पोखरेलले यसबारेमा अझै कानुनी कारबाही अगाडि समेत बढाउनु भएको छ। उहाँले विज्ञप्तिमा भन्नुभएको छ, यो हाम्रो पार्टीलाई बदनाम गरी सुन तस्करी प्रकरणलाई अन्त्य मोड्ने प्रपञ्च हो। म चुनौतीका साथ भन्न चाहन्छु, मेरो परिवारको यस्तो कुनै कुरामा संलग्नता छैन। यस्ता कुराबाट भ्रमित नहुन म सबै शुभेच्छुक र पार्टी पङ्क्तिलाई आह्वान गर्दछु। यस सम्बन्धमा आज कानुनी कारबाही अगाडि बढाउने सबैमा जानकारी गराउँछु, उहाँले आफ्नो सामाजिक जालमा लेख्नु भएको छ।
अब के थियो त समाचारमा? नेपाल खबर.कममा 60 केजी सुन प्रकरणमा दावाको बयान, स्वराज र प्रतीकसँग व्यापारिक साझेदारी थियो भन्ने शीर्षकको समाचार प्रकाशित भएको छ, जसमा भनिएको छ, हङकङ हुँदै नेपालमा सुन तस्करी गरेको आरोपमा पक्राउ परेका तिब्बतियन मूलका बेल्जियन नागरिक दावा छिरिङले तीन व्यापारिक साझेदारीको नाम खुलाएका छन्। 60 केजी 716 ग्राम सुन तस्करी सम्बन्धमा गरिएको सोधपुछका क्रममा उनले केही वर्ष अगाडिबाटै नेपालका शीर्ष नेताका निकटस्थ व्यक्तिहरूसँग मिलेर काम गरिरहेको बताएका हुन्, समाचारमा भनिएको छ। त्यस्तै दावालाई पक्राउ गरे लगतै राजस्व अनुसन्धान विभागले उनीमाथि सोधपुछ गरेको थियो। त्यसपछि सीआईबीमा बुझाएपछि पनि उनी मार्फत नै सुनको मालिक पत्ता लगाउने प्रयास भइरहेको छ। उनीसँग सीआईबीले बयान लिइसकेको छ। सुरुमा उनी मार्फत नेपालमा तस्करीको सुन ल्याउने गिरोह बीचको कनेक्सन खोज्ने प्रयास अनुसन्धान अधिकारीहरूले गरेका थिए। दावा सहितले ठमेलमा सञ्चालन गरेको होटल भियानाबाट सुनको कारोबार भएको भरपर्दो प्रमाण सीआईबीसँग रहेको समाचारमा उल्लेख छ। त्यस्तै तस्करीको सुन सङ्कलन र प्रशोधन गर्ने कम्पनीबाट छुटेका हरेक गाडी दावाको होटलमा पुगेको सीसीटीभी फुटेजबाट पनि देखिएको छ। दावासँग केही कनेक्सन देखिने प्रमाणहरू राजस्वले मुद्दाको फाइल बुझाउँदा प्रहरीलाई दिएको छ। राजस्वले पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने व्यक्तिहरूको बारेमा पनि खुलाएर पठाएको छ। समाचारमा बताइए अनुसार जसमा राजनीतिक दलका नेताकै परिवारका सदस्यको नाम समेत छ। दावाले नेकपा एमालेका दुईजना पदाधिकारीका छोरासँग मिलेर लामो समयदेखि काम गरिरहेको बयानमा बताएको समाचारमा उल्लेख छ। दावाले एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल र उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापासँग मिलेर विगतदेखि व्यवसाय गरिरहेको भनेको समाचारमा उल्लेख छ। आफूलाई अप्ठ्यारो पर्दा उनीहरूले नै सहयोग गर्ने गरेको दावाले प्रारम्भिक बयानमा भनेको नेपाल खबर.कममा प्रकाशित समाचारमा उल्लेख छ। समाचारमा थप भनिएको छ, काठमाडौँको रेडिसन होटलको साइडमा रहेको एक रेस्टुरेन्टमा म, मिस ली र स्वराज बीच हाम्रो बिजनेसका बारेमा छलफल हुन्थ्यो। दावाको भनाई उद्धृत गर्दै एक अधिकारीले नेपाल खबर.कमसँग भनेका छन्, उहाँहरूसँग मिलेर कोभिडको बेला पनि स्वास्थ्य सामग्री खरिद गर्थ्यौँ। प्रतीक थापा काम गर्न धेरै सहज हुनुहुन्छ। साउन 10 गते दावालाई होटल भियानामा छापा मार्दै राजस्वको टोलीले पक्राउ गरेको थियो। पक्राउ लगत्तै उनले नेताका परिवारसँग साझेदारी रहेको खुलाएका थिए, तर अरू व्यवसायमा साझेदारी रहेको बयानबाट खुले पनि सुन तस्करीमा स्वराज र प्रतीकको संलग्नता खुलेको छैन। राजस्वको अनुसन्धानमा उनीहरू समेत संलग्न रहेको आशंका गरिए पनि सीआईबीले उनीहरूमाथि अनुसन्धान भने गरेको छैन। नेपाल खबर.कममा प्रकाशित समाचार अनुसार दावाले तेस्रो व्यक्तिको नाम पनि लिएका छन्। उनी हुन् रामेछापका किशोर बस्नेत। उनी भने तस्करीमा प्रत्यक्ष संलग्न नै रहेको खुलेको अनुसन्धान अधिकारीहरूको दावी छ। बस्नेतले तस्करीको सुन गाल्ने कारखाना व्यवस्थापन गर्नेदेखि सुन गाल्ने उपकरण खरिदमा समेत सहयोग गरेको अनुसन्धान अधिकारीहरूले बताएका छन्। www.nepalkhabar.comमा यो खबर प्रकाशित रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र बङ्गलादेश बीचको विद्युत व्यापार छिट्टै सुरु हुने दावी गर्नुभएको छ। शुक्रबार नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले यस्तो दावी गर्नुभएको हो। यसै वर्षायामभित्र नेपाल, भारत र बङ्गलादेशका सम्बन्धित निकायहरूबीच सम्झौता हस्ताक्षरको अन्तिम तयारी भइरहेको छ, प्रधानमन्त्री दाहालले भन्नुभयो। अन्तर्देशीय प्रसारण संरचनाको निर्माणमा त्रिपक्षीय समझदारी जुटाई उल्लेख्य परिणाममा नेपाल बङ्गलादेश विद्युत व्यापारलाई भविष्यमा क्रमशः बढावा दिँदै लैजाने परिस्थिति बनेको पनि उहाँको भनाइ थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको सुशासन अभियान विरुद्ध भ्रष्टाचार र तस्करका संरक्षकहरूले घेराबन्दी गर्न र धम्की दिन खोजेको बताउनु भएको छ। गोर्खाको अजिरकोट गाउँपालिका 2 स्थित भच्चेकमा भच्चेक आधारभूत अस्पतालको आज उद्घाटन गर्दै उहाँले ठग, तस्कर र भ्रष्टाचारीका संरक्षकको धम्कीबाट आफू नडराउने, अप्ठ्यारो पार्न खोजे बरु सरकार छाड्ने, सुशासनको अभियान कुनै हालतमा नरोक्ने बताउनुभयो। सरकारलाई मन्त्रीलाई घेराबन्दी राख्छौँ भनेर कसैले नसोचे हुन्छ। हामी पदका लागि होइन, देश र जनताको सेवा गर्न आएका हौँ। जुन दिनसम्म सरकारमा रहन्छौँ यो सुशासनको अभियान रोकिँदैन, उहाँले भन्नुभयो। नागरिकलाई छिटो र चुस्त सेवा दिएर तथा दण्डहीनता अन्त्य गरेर नै सुशासनको थालनी हुने र अध्यक्ष दीपक देवकोटा र उपाध्यक्ष अनिता भुजेलको उदाहरणीय नेतृत्वबाट अजिरकोट गाउँपालिकाले विकासमा फड्को मारेको भन्दै उप प्रधानमन्त्री श्रेष्ठले खुसी व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चर्चामा रहेका ललिता निवास, नक्कली भुटानी शरणार्थी र सुन काण्डको सबै फाइल खुल्ने हो भने देशमा सीमित नेता मात्र चोखो रहने बताउनुभयो। उहाँले आफूहरूलाई नेतृत्वको अवसर दिए कम्तीमा यी तीन काण्डको जरेसम्म खोतली दिने बताउनुभयो। इलामको फिक्कलमा आयोजित पार्टीको सभामा सभापति लामिछानेले मुख्य गरी तीन काण्डको फाइल पेज नम्बर 1 देखि अन्तिमसम्म खोल्ने हो भने औँलामा गर्न सकिने नेताहरू रहेर अरू सबै जेल जाने अवस्था रहेको बताउनुभयो। नेपालको एयरपोर्टमा तस्करलाई क्विन्टलका क्विन्टल सुन छिराउन ढोका खोलिदिनेको विरोध गर्नुहोस्। उहाँले भन्नुभयो, एक पटक होइन, दुई पटक होइन, पटक पटक यो घटना भएको हामीले हेऱ्यौँ। सभापति लामिछानेले करिब आधा घण्टाको मन्तव्यमा दर्जनौं पटक आउँदो चुनावमा आफ्नो दललाई भोट दिन आग्रह गर्नुभयो। 2084 सालमा हुने निर्वाचनमा हामीलाई भोट दिएर हेर्नुहोस्, हामीले अवसर पाएर पनि गर्न सकेनौँ भने त्यसपछि आफ्नो ठाउँलाई बरु घन्टी निषेधित घोषणा गरिदिनु भयो हुन्छ। उहाँले भन्नुभयो, भोट बदलियो भने मात्र देश बदलिन्छ, संसारको चलन यही छ, भोट बदलिएन भने देश कहिल्यै बदलिँदैन, उहाँले भन्नुभयो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशलाई समृद्धि र विकासतर्फ अगाडि बढाउनु पर्ने बताउनुभयो। शुक्रबार नेपाल निजामती कर्मचारी युनियन राष्ट्रिय बेला तथा विधान महाधिवेशनलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कर्मचारी भनेको स्थायी सरकार भएकाले कर्मचारी सहित सबै मिलेर अब देशलाई समृद्धि र विकासतर्फ अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले अहिले पार्टीका नाम जुन कुनै रहे पनि सबै पार्टीहरू प्रजातान्त्रिक र संविधान अनुसार चलेको बताउनुभयो। यता उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारले अर्थतन्त्रको सुधार र सुशासन स्थापित गराउने पक्षमा काम गरिरहेको बताउनु भएको छ। कंग्रेस निकट निजामती कर्मचारीको बेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरिसकेपछि संविधानले परिकल्पना गरेको ऐनहरू अगाडि बढाउने विषयमा जति चाँडो ल्याउनु पर्थ्यो त्यो सकेनौँ। सङ्घीय निजामती ऐनलाई चाँडै संसदमा दर्ता गराउँछौँ, उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, वर्तमान सरकार पार्टी सभापतिजीको कुशल नेतृत्वमा अभियान चलाएर निर्वाचनमा गयौँ। हामीले कङ्ग्रेसलाई पहिलो पार्टी बनायौँ। त्यसपछि केही घटनाले यताउता भए पनि लगत्तै ठूलो प्रयत्नले सभापतिको नेतृत्वमा फेरि जुटेर निर्वाचनको समयमा जनतालाई गरेको कबुल अनुसार अहिले गठबन्धन दलहरू मिलाएर प्रचण्डजीको नेतृत्वमा सरकार अगाडि बढेको छ। त्यही अनुसार अहिले मेरो नेतृत्वमा पार्टीबाट 9 जना सरकारमा छौँ, उहाँले भन्नुभयो। आफ्नो लिङ्ग आफै काटेर अस्पताल गएका मकवानपुरका एक युवकले बिच्छीले टोकेपछि शरीरमा विष फैलिने डरले लिङ्ग नै काटेर फालिदिएको बताएका छन्। मकवानपुरको मकवानपुर गढी गाउँपालिकाका एकजना 22 वर्षीय युवकले बस पार्क नजिकैको फुलबारी होटलमा बुधबार बास बसेको बेला शौचालयमा बिच्छीले लिङ्गमा टोकेको र विष नफैलियोस् भनेर लिङ्ग काटेको बताएका छन्। बुधबार राति लिङ्ग काटेका उनी रगत बग्न बन्द नभएपछि उपचारका लागि भनेर हेटौँडा अस्पताल पुगेका थिए। हेटौँडा अस्पतालका चिकित्सकले उनलाई सोही दिन राति नै रिफर गरेर चितवन मेडिकल कलेज भरतपुरमा पठाएका थिए। उनको शल्यक्रिया गर्नु परेको र अवस्था सामान्य रहेको चितवन मेडिकल कलेजका चिकित्सकहरूको भनाइ छ। चिकित्सकका अनुसार उनको लिङ्गको आधा भाग काटिएको छ। चितवनमा उपचाररत ती युवकले अनलाइन खबर.कमसँग कुराकानी गर्दै होटलको शौचालयमा गएको बेला बिच्छीले लिङ्गमा टोकेको बताएका छन्। त्यसपछि बिच्छीलाई मारेर आफ्नो झोलामा भएको दारी फाल्ने ब्लेड निकालेर लिङ्ग काटेको उनले बताएका छन्। त्यसपछि काटेको भागभन्दा माथि डोरीले बाँधेर आफै मेडिकल गएर औषधि किनेर लगाएको, तर रगत बग्न नरोकिएपछि अस्पताल गएको उनको भनाइ छ। पाउडर र मलम किनेर लगाएँ, तर रगत नरोकिएपछि अब मबाट हुँदैन भनेर अस्पताल गएँ, उनले भनेका छन्। अस्पतालको एकजना डाक्टरलाई अलग्गै बोलाएर भने। ती युवकका अनुसार उनी घर जाने क्रममा अबेला भएको, गाडीमा यात्रा गर्दा टाउको पनि दुखेको र घर जाने बाटोमा भएको सवारी दुर्घटना भएका कारण जाम पनि भएका होटलमा बास बस्नु परेको थियो। होटलको शौचालयमा गएको बेला बेलुकी 8 बजीतिर बिच्छीले टोकेको उनले बताएका छन्। प्रहरीका अनुसार उनी उपचारका लागि हेटौँडा अस्पताल पुग्दा राति 11:45 बजेको थियो। हिरासतमा रहेका भुटानी शरणार्थी प्रकरणका दुई प्रमुख योजनाकार केशव दुलाल र सानु भण्डारीमाथि फेरि बयान लिने र अनुसन्धान सुरु हुने भएपछि त्यस प्रकरणमा काम गरिरहेका प्रमुख प्रहरी अधिकृतहरू फेरबदल गर्न नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिनुभएको छ। सभापति देउवाले केही दिन अगाडि प्रधानमन्त्री प्रचण्डलाई भेटेर काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी श्याम ग्यावली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीलाई त्यहाँबाट सरुवा गर्न दबाब दिनुभएको हो। उनीहरूलाई जसरी पनि हटाउनु पर्ने अडान देउवाले राखेको उच्च स्रोतको भनाइ उद्धृत गर्दै सेतोपाटी.कमले खबर लेखेको छ। देउवा पत्नी तथा सांसद आरजू राणाले पनि प्रचण्डलाई भेटेर यो प्रकरणमा फेरि अनुसन्धान अगाडि बढाउन लागेकोमा असन्तोष पोख्नु भएको थियो। साथै देउवा निकट कङ्ग्रेसका केही मन्त्रीले आफ्ना सभापतिको चासो सम्बोधन नगरे गठबन्धन बिस्तारै अप्ठ्यारोमा पर्ने भन्दै प्रधानमन्त्रीलाई सचेत गराएका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख ग्यावलीलाई त्यहाँबाट सरुवा गर्नुपर्ने प्रस्ताव लिएर प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवर पनि केही समय अगाडि प्रधानमन्त्री दाहाल कहाँ पुगेको सेतोपाटी.कमले खबर लेखेको छ। यी सबै दबाव भुटानी शरणार्थी प्रकरणमा 18 जना नयाँ पीडितले उजुरी दिएपछि त्यसमाथि अपराध अनुसन्धान कार्यालयले प्रक्रिया अगाडि बढाएपछि सुरु भएको हो। पछिल्ला केही सातामा लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोर्खा, ललितपुर, चितवन, काठमाडौँ लगायत जिल्लाबाट आएका 18 जनाले दुलाल भण्डारी र रामशरण केसी विरुद्ध 3वटा किटानी जाहेरी दिएका छन्। आफूलाई भुटानी शरणार्थी बनाइदिने भन्दै उनीहरूले 1 करोड 85 लाख रुपियाँ ठगेको जाहेरीमा उल्लेख छ। यी जाहेरी लिएर अपराध अनुसन्धान कार्यालयले थप कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको छ। नयाँ पीडितले किटानी जाहेरी दिएपछि हिरासतमा रहेका दुलाल भण्डारी र रामशरण केसीमाथि फेरि अनुसन्धान हुनेछ र फेरि उनीहरूको बयान लिइनेछ। यसरी भुटानी शरणार्थी प्रकरणमा नयाँ पीडितहरूको जाहेरी अगाडि बढेपछि अनुसन्धानको नयाँ क्रम सुरु हुने भएसँगै नेपाली कङ्ग्रेसका नेताहरूले आपत्ति जनाएका छन्। अमेरिकाको अनुदान आयोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अन्तर्गत मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समितिद्वारा सञ्चालित विद्युत प्रसारण लाइन निर्माणका लागि मकवानपुरमा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छ। 400 केबी विद्युत प्रसारण आयोजना अन्तर्गत रातोमाटी सब स्टेसनदेखि नयाँ हेटौँडा सब स्टेसन खण्डमा पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले सूचना जारी गर्दै थाहा नगरपालिका वडा नम्बर 8, कैलाश गाउँपालिका वडा नम्बर 3, 4, 5 र 6, राक्सीराङ गाउँपालिका 1 र हेटौँडा उपमहानगरपालिकाका वडा नम्बर 3 र 19मा जग्गा अधिग्रहण प्रक्रिया सुरु गरिएको छ। सूचना प्रकाशित भएको मिति 2080 भदौ 1 गतेदेखि 21 दिनभित्र सरोकारवाला व्यक्तिले अधिग्रहण हुने जग्गामा कुनै घर टहरा, रुख बिरुवा, बालीनाली लगायतका अन्य संरचना भए सो समेतको मुआब्जा तथा क्षतिपूर्तिको दाबीसहित जिल्ला प्रशासन कार्यालय मकवानपुरमा निवेदन दिन सक्नेछन्। साथै जग्गा अधिग्रहण गर्न नपर्ने कुनै मानसिक कारण भएमा पनि 7 दिनभित्र निवेदन दिन सकिने सूचनामा उल्लेख छ। 400 केबी विद्युत प्रसारण आयोजना निर्माणका लागि बुटोल सब स्टेसनदेखि दमौली सब स्टेसन खण्डमा पर्ने पाल्पामा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु भइसकेको छ। लामो समयदेखि अवरुद्ध संघीय संसदको बैठक नियमित रूपमा सञ्चालन गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेबीच आज छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले सदनको व्यावधान खुलाउन आफूले पहल गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, म सदन खुलाउन भूमिका खेल्छु, तपाईँ पनि लाग्नुहोस्, छिट्टै सहमति गर्नुपर्छ। म प्रमुख विपक्षी दलको नेतासँग थप पहल गर्छु। 10 साउन गतेदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार संघीय संसदका दुवै सदनको बैठक अवरुद्ध गर्दै आएको छ। उच्चस्तरीय छानबिन समितिको माग गर्दै भइरहेको अवरोधका कारण सदनको नियमित काम कारबाही अगाडि बढ्न सकेको छैन। सरकारले भने सरकारी निकाय र अङ्गले नै निष्पक्ष छानबिन गर्ने स्पष्ट पार्दै आएको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको छ। बझाङको खिराताडी केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार बिहिबार बेलुकी 9:13 बझाङको खिराताडी आसपास केन्द्रबिन्दु भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत साउन 3 गते बिहान 9:53 कास्कीको मेर्सा आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको थियो। यो भूकम्पले कुनै क्षति भने पुर्याएको छैन। वरिष्ठ संस्कृतिविद जगमान गुरुङले राजाले बुद्धि पुर्याउन सकेर नेपालीहरूको चेत खुलेको खण्डमा नेपालमा राजतन्त्र फर्किन सक्ने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित थाइल्यान्डमा नेपालीहरूको इतिहास लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल र थाइल्यान्ड बीच सबै कुरा समान भएको तर राज संस्था नेपालमा नभएको बताउनुभयो। उहाँले अब नेपालमा आउने राजा नेपालीमाथि दण्ड बजार्ने शासन गर्ने नभई नेपालका विविध समुदाय बीचको समन्वय कायम गराउने कार्यत्वको रूपमा राजा आउन सक्ने उल्लेख गर्नुभयो। उहाँले नेपालमा राजा आएसँगै नेपाल र थाइल्यान्ड पुनः सबै किसिमबाट समान हुने बताउनुभयो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा नेपालीले मान्छे बेचेर खाने गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै वरिष्ठ अभिनेत्री मिथिला शर्माले गीत सङ्गीत र भाषाको माध्यमबाट एकअर्कालाई जोडेर संसारभरका नेपालीहरूका लागि एउटा माला बन्नुपर्ने बताउनुभयो। भारतका धार्मिक गुरु बागेश्वर बाबा धीरेन्द्र कृष्ण शास्त्री नेपाल आइपुग्नु भएको छ। नवलपरासी स्थित शाश्वत धाममा कथा वाचनका लागि उहाँ काठमाडौँ आइपुग्नु भएको हो। उहाँले आज 4 बजे पशुपतिनाथको दर्शन गर्नुभएको छ। साथै काठमाडौँका धार्मिक सङ्घ संस्थाका प्रतिनिधिसँग भेटघाट पनि गर्नुभएको छ। शनिबार उहाँ चौधरी समूहले नवलपरासीमा निर्माण गरेको शाश्वत धाम जाँदै हुनुहुन्छ। शनिबारदेखि सोमबारसम्म त्यहाँ हनुमान कथा वाचन गर्ने कार्यतालिका छ। 200 भन्दा बढी बङ्गलादेशी पर्यटकहरू चार्टर्ड उडान मार्फत नेपाल भ्रमणका लागि आएका छन्। शुक्रबार मध्याह्न 200 बढी बङ्गलादेशी नागरिकको टोली नेपाल भ्रमणका लागि आएको हो। बङ्गलादेशी पर्यटकको स्वागतका लागि पर्यटन बोर्डका सदस्यहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। उनीहरूले पर्यटकको स्वागतमा नेपाली पञ्चबाजासहित स्थानीय पहिचान झल्कने नाचगान प्रस्तुत गरेका थिए। बङ्गलादेशबाट एकसाथ यति धेरै पर्यटक नेपाल आएका हुन्। आज र भोलि गरेर बङ्गलादेशबाट करिब 700 पर्यटक नेपाल आउने बताइएको छ। पर्यटकको स्वागतका लागि विमानस्थल पुग्नुभएका नेपाल पर्यटन बोर्डका प्रबन्धक सूर्य थापाले बङ्गलादेशबाट होलिडे मनाउनका लागि नेपाल आएको बताउनुभयो। उहाँले पछिल्लो 3 वर्ष यता बङ्गलादेशबाट नेपाल आउने पर्यटकको संख्या निरन्तर बढिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, आज र भोलि गरेर बङ्गलादेशको ठूलो टिम नेपाल आउँदैछ। करिब 700 जति पर्यटकहरू नेपाल आउँदै हुनुहुन्छ। उहाँहरू होलिडे मनाउनका लागि यहाँ आउनुभएको हो। यसमा पर्यटन बोर्डले स्वागत गरेको हो। त्यस्तै बङ्गलादेशी पर्यटक शेख अजरफ उद्दिनले नेपाल घुम्नका लागि सही र राम्रो गन्तव्य भएको बताउनुभयो। उहाँले नेपालमा स्वागत राम्रो पाएको र नेपाल घुम्न आतुर रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई नेपालमा धेरै राम्रो स्वागत गर्नुभयो। नेपाल घुम्नका लागि हामी एक्साइटेड छौँ। बङ्गलादेशले नेपाललाई घुम्नका लागि प्राथमिकतामा राखेको छ। नेपाल राम्रो देश हो घुम्नका लागि। हिमाल, स्थानीय खाना, स्थानीय संस्कृति राम्रो छ। पर्यटकको आवागमनले नेपालको पर्यटन प्रबन्धनमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास लिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीले तीनवटा विषयमा शुल्क वृद्धिको निर्णय रद्द गरेको छ। सिटिबिटी परिषद कार्यालयको बिहिबारको बैठकले शुल्क वृद्धिको निर्णय रद्द गरेको हो। यसअघि सरकारवालासँगको छलफलपछि मात्रै शुल्क समायोजन गर्ने भन्दै शुल्क वृद्धिको निर्णय स्थगित गरिएको छ। सिटिबिटीले शैक्षिक सत्र 2080-81 मा निजी कलेजका लागि प्रमाणपत्र त नर्सिङ, पिसिएल नर्सिङ, प्रमाणपत्र त सामान्य चिकित्सा हेल्थ असिस्टेन्ट र असिस्टेन्ट फार्मेसिस्टको शैक्षिक शुल्क बढाएको थियो। नेपाली कंग्रेसका दिवंगत नेता प्रदीप गिरीको अस्तु विसर्जनलाई लिएर विवाद भएको छ। प्रदीप गिरी पावन स्मृति आयोजक समितिले काठमाडौँदेखि काशीसम्म यात्रा गरी अस्तु विसर्जन गर्ने कार्यक्रम राखेकोमा परिवारका सदस्यले विरोध जनाएका छन्। स्वर्गीय गिरीकी पत्नी भारती सिलवाल र छोरा बुहारीले विज्ञप्ति जारी गरी आफूहरूको स्वीकृति बिना अस्तु विसर्जन गर्न लागि भन्दै आपत्ति जनाएका हुन्। अस्तु विसर्जनका नाममा चन्दा उठाइएको समेत उनीहरूको आरोप छ। अस्तु उनीहरूले कहाँबाट प्राप्त गरे, कसरी प्राप्त गरे, जबकि उहाँको अस्तु हामीसँग सुरक्षित छ, विज्ञप्तिमा भनिएको छ। समितिले अस्तु यात्रा र विसर्जन गर्ने तालिकाबारे हिजो सार्वजनिक जानकारी दिएर मिडियाहरूलाई समेत सूचना पठाएको थियो। समितिका संयोजक रामपल्टन शाहका अनुसार यो कार्यक्रमबारे धेरै दिन अगाडि नै परिवारसँग स्वीकृति लिएको थियो। जसरी पनि दाईलाई मनाउँथ्यौँ, उहाँ भारती सिलवाललाई पनि भाउजू सरह नै मानिरहेका छौँ। 20 दिन अगाडि भाउजूसित विस्तृत कुरा भएको हो। उहाँले सहमति पनि दिनुभएको थियो। अहिले आएर किन कुरा फेर्नुभयो मैले बुझ्न सकेको छैन, उहाँले भन्नुभयो। सकेसम्म परिवारका सबै सदस्यलाई समावेश गर्ने तयारी समितिले गरेको छ। सबैलाई खबर पनि भइसकेको छ। तर गिरीका दाजुभाइ पनि जाने भएपछि भारती असन्तुष्ट बन्नु भएको छ। देवर जेठाजुसँग उनको त्यति राम्रो सम्बन्ध छैन। प्रदीप गिरी जीवित हुँदासम्म भारती उहाँको सहयोगका रूपमा मात्र चिनिएकी थिइन्। उनीहरूसँगै पनि बस्दैनथे। गिरीको निधनपछि मात्रै भारतीले पत्नीको रूपमा चिनाएकी थिइन्। उनीहरूबीच परम्परागत विवाह नभए पनि कानुनी विवाह भएको बताइएको छ। शाहले अझै पनि आफूहरू सबैलाई लिएर जाने पक्षमा रहेको बताएका छन्। मलाई जहाँसम्म आशा छ, सन्तोष गिरी अर्थात् प्रदीप गिरीका धर्मपुत्र हामीसँग जानुहुन्छ। उहाँलाई मनाउन सबैले कोसिस गरिरहनु भएको छ, उनले भनेका छन्। रामपल्टन प्रदीप गिरीका लामो समयदेखिका निकट सहयोगी हुन्। गिरीको संस्कारपछि उनले नै 5वटा अस्तु निकालेका थिए। अर्का सहयोगी कञ्चन झाले अस्तु राख्ने भाँडो किनेर ल्याएका थिए। 5 मध्ये एउटा अस्तु रामपल्टनले गिरीको निधन भएको 8औं दिनमा भारतको पटना स्थित सिमरिया घाटमा लगेर विसर्जन गरेका थिए। उनले भनेका छन्, अहिले उहाँहरू परिवारले मात्र गर्न पाउँछन् भनिरहनु भएको छ, तर त्यसबेला मैले आफ्नै खर्चमा अस्तु विसर्जन गरेको हुँ। शाहका अनुसार 5 मध्ये एउटा अस्तु भारतीको घरमै लगेर झुन्डाइदिएका थिए भने एउटा अस्तु उनीहरूले पशुपति क्षेत्रमा सुरक्षित राखेका छन्। अहिले बनारसमा त्यही अस्तु विसर्जन गर्न लागि हो। हामीले कसैसँग चन्दा उठाएका छैनौँ, तर विभिन्न पेसा व्यवसायमा रहेका प्रदीप दाईका अनुयायीहरूले स्वैच्छिक रूपमा सहयोग गर्नुभएको छ, शाहले भनेका छन्। गिरीका 5 दाजुभाइ र 3 दिदीबहिनी छन्। प्रदीप गिरी माइला हुनुहुन्छ। दाजुभाइ र दिदीबहिनी सबैका परिवारलाई यात्रामा समावेश गर्ने तयारी छ। 35 जनाको टिम काठमाडौँको पशुपतिनाथबाट शनिबार बिहान 10 बजे प्रस्थान गर्नेछ। अपराह्न 4 बजे हेटौँडा पुग्नेछ र त्यहाँ सानो कार्यक्रम राखिएको छ। 6 बजे वीरगञ्ज प्रस्थान गर्नेछ। वीरगञ्जमा पर्सि बिहान विभिन्न कार्यक्रम राखिएको छ। 10 बजे वीरगञ्जबाट काशीका लागि प्रस्थान गर्नेछ। राति बनारसमा बास बस्ने कार्यक्रम रहेको छ। भदौ 4 गते बनारसमा धार्मिक विधि अनुसार गङ्गा नदीमा गिरीको अस्तु विसर्जन गरिनेछ। बाढीले भवन लगायतका भौतिक संरचनामा क्षति पुर्याएपछि मुस्ताङको बाराबोङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा रहेको जनशान्ति माविको पठन पाठन बन्द भएको छ। गत साउन 28 गते साँझ कागखोलामा आएको बाढीले जनशान्ति मावि, वडा कार्यालय, प्रहरी चौकी, गुम्बा, मन्दिर, सडक तथा पुल बगाएको थियो। कागबेनीमा बाढीले 29 घर पूर्ण तथा 13 घरमा आंशिक क्षति पुर्याएको छ। जनशान्ति प्राविका शिक्षक मानवीर किसानका अनुसार बाढीले विद्यालयको खेल मैदान, कक्षा कोठा र छात्रावास भवनमा क्षति गरेपछि गाउँपालिकासँग समन्वय गरी यही भदौ 8 गतेसम्मका लागि पठन पाठन बन्द गरिएको जानकारी दिनुभयो। बर्दियाको बडैयाताल गाउँपालिका एक सानो डाँफेमा एक पुरुषले धारिलो हतियार प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। बडैयाताल गाउँपालिका एक सानो डाँफेका 50 वर्षीय कृपाल सुनारले बिहिबार 40 वर्षीय केशकुमारी विकको हत्या गरेका हुन्। घरबाट करिब 500 मिटर टाढा धानखेतमा घाँस काटिरहेको बेला सुनारले पछाडिबाट धारिलो हतियार प्रहार गरी श्रीमतीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब प्रेक्षक हिक्मत बहादुर बोहराले जानकारी दिनुभयो।
सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएर मासिक 17,300 पुर्याएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐन 2074 अनुसार 1 साउन 2080बाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाएको छ। मन्त्रालयको निर्णय बिहिबार राजपत्रमा समेत प्रकाशित भएको छ। मन्त्रालयका अनुसार अब चिया बगान बाहेकका श्रमिकको हकमा मासिक पारिश्रमिक 17,300 रुपियाँ पुगेको छ। यसअघि श्रमिकको न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ रहेको थियो। अहिले आधारभूत पारिश्रमिक 10,820 र महँगी भत्ता 6,840 रुपियाँ गरी 17,300 रुपियाँ पुर्याइएको छ। यसअघि आधारभूत पारिश्रमिक 9,385 र महँगी भत्ता 5,115 रुपियाँ रहेको थियो। मन्त्रालयका अनुसार अब श्रमिकको दैनिक पारिश्रमिक 668 रुपियाँ पुगेको छ। यसअघि यो रकम 577 रुपियाँ रहेको थियो। आंशिक समय काम गर्ने कामदारको अब न्यूनतम पारिश्रमिक 95 रुपियाँ प्रति घण्टा पुगेको छ। यसअघि यो रकम 77 रुपियाँ प्रति घण्टा रहेको थियो। यसअघि सरकारले 2078 सालमा श्रमिकको पारिश्रमिक निर्धारण गरेको थियो। नेपाल विद्युत प्राधिकरणको नाफा 12 अर्ब 33 करोड रुपियाँ पुगेको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा वार्षिक 12 अर्ब 33 करोड रुपियाँ नाफा आर्जन गरेको जानकारी दिएको छ। त्यसै सञ्चित नाफा 36 अर्ब 67 करोड रुपियाँ पुगेको बताइएको छ। प्राधिकरणको 38औं वार्षिक उत्सवमा बोल्दै प्रबन्ध निर्देशक कुलमान घिसिङले आर्थिक वर्ष 2072-73 सम्म आइपुग्दा वार्षिक घाटा 8 अर्ब 90 करोड रुपियाँ रहेको र सञ्चित नोक्सानी बढेर 34 अर्ब 61 करोड रुपियाँ पुगेको उल्लेख गर्दै आर्थिक वर्ष 2073-74मा 1 अर्ब 50 करोड रुपियाँ खुद नाफा आर्जन गरी प्राधिकरणले नाफा कमाउन सुरु गरेको बताउनुभयो। उहाँले प्राधिकरणको सेयर सर्वसाधारणलाई समेत जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृतिका लागि सरकार समक्ष पेश गरिएको जानकारी दिनुभयो। उहाँले प्राधिकरणको प्राथमिक सेयर र सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठूला जलविद्युत आयोजनाको निर्माणमा लगानी गर्ने बताउनुभयो। प्रबन्ध निर्देशक घिसिङले संस्थाभित्र आर्थिक पारदर्शिता, जवाबदेहिता र सुशासनलाई कडाइका साथ लागू गर्ने बताउनुभयो। उहाँले प्रशासन तथा वितरण चुहावट 13.46%मा सीमित गरेर प्राधिकरणको इतिहासमा नयाँ रेकर्ड कायम गर्न सफल भएको बताउनुभयो। विप्रेषण आप्रवाह अर्थात् रेमिटान्स आयातमा आकर्षक वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्ष 2079-80मा 21.2%ले वृद्धि हुँदै 12 खर्ब 20 अर्ब 56 लाख रुपियाँ रेमिटान्स आयात भएको छ। अघिल्लो वर्ष विप्रेषण आप्रवाह 4.8%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 12.1%ले वृद्धि भई 9 अर्ब 33 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 2.2%ले बढेको थियो। समीक्षा वर्षमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 40.3%ले वृद्धि भई 4,97,704 पुगेको छ। अघिल्लो वर्ष यस्तो संख्या 392.2%ले बढेको थियो। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा वर्षमा 1.8%ले कमी आई 2,77,272 पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। शुक्रबार नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रियालाई अगाडि बढाइने बताउनुभयो। उहाँले आफू पहिलोपटक प्रधानमन्त्री हुँदा नै मेगा प्रोजेक्ट अगाडि बढाउने सपना देखेको उल्लेख गर्दै सोही सपनाको रूपमा कर्णाली चिसापानी जलविद्युत आयोजनालाई लिएको बताउनुभयो। उहाँले सो आयोजनाको ठोस रूपमा अध्ययन प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। त्यसैगरी 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त परियोजना पनि अगाडि बढाउने सोच र योजनाका साथ सरकार लागि परेको बताउनुभयो। प्रधानमन्त्री दाहालले आन्तरिक विद्युत खपतको वृद्धि गर्दै र विद्युत निर्यातका लागि स्पष्ट लक्ष्यका साथ अगाडि बढिरहेको बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको बिहारको अररिया जिल्लामा हिन्दी पत्रिका दैनिक जागरणका स्थानीय रिपोर्टर विमल कुमार यादवको शुक्रबार बिहान घरभित्र पसेर अज्ञात मानिसहरूले गोली हानी हत्या गरेका छन्। गोली लागेर पत्रकारको घटनास्थलमा मृत्यु भएको थियो। सन् 2019मा विमलका भाइको पनि अपराधीले हत्या गरेका थिए। उक्त मुद्दामा विमल एकमात्र साक्षी थिए र प्राप्त जानकारी अनुसार उनलाई बयान परिवर्तन गर्न लगातार दबाब दिँदै आएको थियो। अररिया एसपी अशोक कुमार सिंहले समाचार एजेन्सी पीटीआईलाई भनेका छन्, चार अपराधी विमल कुमार यादवको घरभित्र आए, चिच्याएर बोलाए, बाहिर निस्कँदा अपराधीले गोली हानेर भागे। उनको घटनास्थलमा मृत्यु भयो। उनको शव पोस्टमार्टमका लागि पठाइएको छ। अपराधीहरूलाई पक्राउ गर्ने प्रयास भइरहेको उनले बताएका छन्।
मलेसियामा चार्टर्ड विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। बिहिबार दिउँसो क्वालालम्पुर स्थित लकाबी अन्तर्राष्ट्रिय विमानस्थलबाट सेरागोलका लागि उडेको निजी जेट विमान सुल्तान अब्दुल अजिज शाह विमानस्थल नजिकैको सडकमा दुर्घटना भएको हो। 6 यात्रु र चालक दलका 2 सदस्य रहेको विमान दुर्घटना भएपछि सडकमा गुडिरहेका कार र मोटरसाइकलसँग ठोकिएको थियो। दुर्घटनामा विमानमा रहेका 8 जना र मोटरसाइकल र कारमा सवार 2 गरी 10 जनाको मृत्यु भएको सीएनएनले जनाएको छ। भारत विश्वमा सबैभन्दा धेरै मोबाइल फोन उत्पादन गर्ने मुलुकको सूचीमा दोस्रो नम्बरमा उक्लिन सफल भएको छ। काउन्टर पोइन्ट रिसर्चको रिपोर्ट अनुसार सन् 2014 देखि 2022 को अवधिमा भारतमा 2 अर्ब गोटा भन्दा धेरै मोबाइल फोन उत्पादन भएको छ। तथ्याङ्क अनुसार उक्त अवधिमा भारतको मोबाइल फोन उत्पादनको वार्षिक मिश्रित वृद्धि दर 23% वृद्धि भएको छ। मेड इन इन्डिया फोनको उत्पादनमा भइरहेको उल्लेख्य वृद्धिका लागि भारतको आन्तरिक बजारमा मोबाइल फोनको उच्च मागका साथै भारत सरकारको मेक इन इन्डिया अभियान अन्तर्गत स्थानीय उत्पादकलाई दिइने प्रोत्साहन लगायतका पक्षहरूले भूमिका खेलेको बताइएको छ। विश्वमा सर्वाधिक मोबाइल फोन उत्पादन गर्ने मुलुक चीन हो। विश्वमा उत्पादन हुने मोबाइल फोन मध्ये 67% चीनमा उत्पादन हुने गर्दछ भने भारतमा 16% फोन उत्पादन हुन्छ। त्यस्तै 10% सहित भियतनाम तेस्रो स्थानमा छ। आतंकवादीहरूको खतरालाई औँलाउँदै स्विडेनले सुरक्षा सतर्कता अपनाएको छ। स्विडेन र सुरक्षा सेवाले बिहिबार आतंकवादीहरूको खतरा बढ्दै गएको भन्दै थप सतर्कता बढाएको बताएको छ। स्विडिस सुरक्षा सेवाका महानिर्देशक चार्लोट भोन एलेनले इस्लामवादीहरूले थप हिंसात्मक गतिविधि बढाएकाले सुरक्षा व्यवस्था कडा बनाइएको बताएका छन्। यो खतरा लामो समयसम्म रहने स्विडेनले बताएको छ। स्विडेन र डेनमार्क दुवै देशको राजधानीमा केही आतंकवादीहरूले कुरान जलाएपछि विश्वका मुस्लिम देशहरूले त्यसको आलोचना गर्दै आएका छन्। सोही विषयलाई लिएर स्विडेनमा सुरक्षा चुनौती बढेको छ। स्विडेनले यसअघि पनि 18 नोभेम्बर सन् 2015 देखि 2 मार्च सन् 2016 सम्म उच्च सतर्कता बढाएको थियो। ब्याङ्क अफ इटालीले इटालीको सार्वजनिक ऋण बढेर नयाँ रेकर्ड कायम गरेको बताएको छ। पत्रकार सम्मेलन गर्दै ब्याङ्क अफ इटालीले देशको सार्वजनिक ऋण 2.84 ट्रिलियन युरो अर्थात् 3.09 ट्रिलियन अमेरिकी डलर बढेर नयाँ रेकर्ड कायम भएको जनाएको छ। गत महिनाको तुलनामा यो सङ्ख्या 27.8 बिलियन युरोले बढेको छ। सन् 2022 को अन्तिम 3 महिनामा गिरावट आएको थियो, तर यस वर्ष इटालीको सार्वजनिक ऋणको आकार हरेक महिना बढ्दै गइरहेको छ। ऋणको स्तर सरकारी उधारोको कारण बनेको छ। गत महिनाको तुलनामा यस महिना सरकारी ऋण 12.3 बिलियन युरोले बढेको ब्याङ्कले जनाएको छ। इटालीको सार्वजनिक ऋण सन् 2022मा देशको कुल ग्रास्त उत्पादनको 144.7% थियो। स्पेनमा खडेरीका कारण खाद्यान्न उत्पादनमा सङ्कट आउने भन्दै आवश्यक प्रबन्ध मिलाउन विशेषज्ञहरूले चेतावनी दिएका छन्। खडेरीका कारण 60% सम्म खाद्यान्न उत्पादनमा ह्रास आउन सक्ने विशेषज्ञहरूको चेतावनी छ। यस वर्ष समग्र उत्पादनको 40 देखि 42% मात्रै उत्पादन हुने विशेषज्ञहरूको अनुमान छ। सन् 1960को दशकपछि स्पेनमा पहिलोपटक यति लामो समयसम्म खडेरी परेको हो। क्यान्टेलोनिया र दक्षिण स्पेनको आन्डालुसिया सबैभन्दा बढी प्रभावित बनेको छ। खडेरीका कारण युरोपियन देशहरूमा जलाशय समेत सुक्दै जान थालेको मड्रिड सहरका किसान तथा पशुपालक सङ्घका प्रतिनिधि जेभियर एलेक्ज्यान्देले बताएका छन्। आगामी वर्षमा पनि यही समस्या दोहोरिन सक्ने भन्दै विज्ञहरूले बेलैमा खाद्यान्नको जो र जल सञ्चित गर्न आग्रह गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।